अनि यो खेतहरू छ नि दाजु, यो बर्खे पानीले मात्रै हुने हो।
यो बर्खे पानी एक।
दिदीले यहाँनिर निशाने डाँडा गाउँ यो हेर्नुहोस् है दर्शकबिन, ऊ पारितिर पनि त्यस्तै सागको बोट बिरुवाहरू लाउँदैछ दर्शकबिन। यहाँ हेर्नुहोस् है तपाईँलाई रायोको यस्तो राम्रो रायो भएको छ कि आम्मामा। ल हेर्नुहोस् निशाने डाँडामा हेर्नुहोस् त, अब यो 15 दिन एक महिनामा चाहिँ खानु हुन्छ अरे। यो सागको बिरुवाहरू हेर्नुहोस् त, यो सबै धरानमा बिक्री हुन्छ। ल हेर्नुहोस् राम्रो न राम्रो, दामी न दामी छ। अहिले नै यसलाई उखेलेर 3-4 पाते भएको छ, तरकारी खाउँ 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 लाग्दो भएको छ। तपाईँहरूलाई म उता पनि देखाउँछु त दर्शकबिन। यहाँ चाहिँ तल धरान बजारको मान्छेहरूले ठेकेको हुँदो रहेछ, अनि उहाँहरूले गाडी लिएर लाने गर्नुभएको छ अरे। त्यहाँ माथिको हाम्रो अघि दिदीले भन्नुभएको हेर्नुहोस् कस्तो राम्रो छ। रायो सागको यो बारी हो रहेछ यो निशाने डाँडामा। ल हेर्नुहोस् यहाँ चाहिँ साग किन्नको लागि पनि आउँदा हुने रहेछ। ल हेर्नुहोस् कति राम्रो छ। ल हेर्नुहोस् देख्नुभयो है, सबै कुखुराको सुली लगाएर चाहिँ रोप्ने गरेको रहेछ दर्शकबिन। ल हेर्नुहोस् परैसम्म चाहिँ थुप्रै छ, यहाँ 3-4 काल्लामा चाहिँ यसरी चाहिँ खेती गरेको रहेछ यो दर्शक यो ठाउँमा। अन्त अरू अरूमा पनि त्यसरी नै गरिँदो रहेछ। रायोकै बेर्नाहरू है, 3-4 पाते भएको छ। यो पनि यहाँदेखि पल्लो छ, अघि म हिँड्दै हिँड्दै आएको ठाउँदेखि को छेउदेखि नै यो चाहिँ यसरी छ। ल हेर्नुहोस् टना टन टना टन टना टन टना टन टना टन धेरै छ। ल हेर्नुहोस् ए पल्लो छेउसम्म छ। यो चाहिँ अब 15 दिन एक महिनामा चाहिँ खानु मिलिहाल्छ अरे। सबै धरान बजार झार्छ अरे दर्शकबिन। ल हेर्नुहोस् मलाई नै खाउँ खाउँ अहिले नै टिपेर खाउँ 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 लागेको रहेछ यो रायोको साग। ल हेर्नुहोस् यो त्यो माथिल्लो कान्ला पनि छ है, देख्नुभयो है। सबै उता पल्लोपट्टि पनि छ, देखिँदैन, देखिएको जति चाहिँ तपाईँहरूलाई देखाएको मैले। सबै रायो सागको तरकारी बारी हो है। ल हेर्नुहोस् घाम लागेको छैन दर्शक, त्यही भएर अँधेरो न अँधेरो छ, त्यही भएर राम्ररी चाहिँ देखेको छैन है दर्शकबिन। ल हेर्नुहोस् पारितिरको गाउँ, त्यहाँ चाहिँ अब कुहिरो लागेको छ माथि टुप्पीमा, तल तल चाहिँ अँधेरो भएको छ त्यो कुहिरोले गर्दाखेरि। अनि हरियाली छ, एकदम हरियाली छ। यो असारको महिना भएको हुनाले एकदम हरियाली छ। यसमा चाहिँ रुख बिरुवाहरू चाहिँ यो के अरे सखुवाको रुखहरू पनि हुने रहेछ, र साथै र सखुवाको बिरुवा सँगसँगै अरू अरू बिरुवाहरू पनि हुने रहेछ यो गाउँघरमा। ऊ पारी पारी देखिँदैछ, बाँसघारीहरू पनि थुप्रै देखिँदैछ। अनि टिन लागेका घरहरू सेतै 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 टल्किँदैछ। पारी यो जस्तो रायोको साग नै लगाएको होला मेरो विचारमा, पारी पनि देखिँदैछ। अहिले तपाईँहरूलाई जुम गरेर तानेर देखाउँछु, देखियो भने चाहिँ दर्शकबिन, देखिएन भने चाहिँ फेरि देखिँदैन। त पारी देखिएको डाँडाहरू सुमनटारहरू भन्ने ठाउँ अरे दर्शकबिन। ए त देखिँदैछ, अँधेरो न अँधेरो भएर केही देखिएन। घाम लागेको भए चाहिँ राम्रो देखिन्थ्यो, घाम नलागेको हुनाले केही देखिएन। ल गाउँघरमा कुखुरा भाले पनि बाँच्दैछ, क्या आनन्द छ दर्शकबिन नि। गाउँघरमा जोडी ढुकुर उड्दै उड्दै गयो गयो उता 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 गयो जोडी ढुकुर। मकैबारी हेर्नुहोस्, नसप्रेको मकैबारी हो के र। उहाँ तल चाहिँ रायोको साग यत्रो ठुल्ठुलो भइसकेको छ। ओ ए तल देखिँदैछ नि रायोको साग। ओ तल यो मकैको तलतिर तलतिर अलिअलि देखिँदैछ रायोको साग चाहिँ ठुल्ठुलो बेच्ने भइसकेको रहेछ। त्यहाँदेखि यता पनि हेर्नुहोस् रायोको साग। ल हेर्नुहोस् यो मकैबारीको तल्लो छेउतिर चाहिँ देखिँदैछ नि दर्शक पनि। यो चाहिँ टाँकीको बिरुवा है। यो टाँकी चाहिँ चैत वैशाखमा चाहिँ यसको मुना पलाउँछ। यो मुनाको चाहिँ तरकारी पनि खाने गर्छ है दर्शक। यो टाँकीको बोटको मुना चाहिँ चैत वैशाखमा तरकारीको रूपमा पनि खाने गर्छ दर्शक नि। यो दर्शकबिन, म चाहिँ यो डाँडादेखि अब झरेर यता तलतिर झर्दैछु। मकैबारीहरू यी अरबी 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 अरबी, यसलाई चाहिँ पिँडालु भन्छ है दर्शकबिन। यो हिन्दी भाषामा चाहिँ अरबी भन्छ होइन, यसलाई चाहिँ नेपाली भाषामा चाहिँ पिँडालु भन्छ दर्शकबिन। म चाहिँ अब यो मकैबारीको छेउ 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 भएर झर्दैछु। अब मकै पनि पाक्नु लागिसकेको छ, सबै पाक्दैछ मकैहरू। गाउँघरको रमाइलो नै छुट्टै हुन्छ दर्शकबिन। पानी आउन लागिसक्यो, धेरै अँधेरो भइसक्यो दर्शकबिन, अँधेरो न अँधेरो भइसक्यो। मेरो विचारमा पानी चाहिँ आउँछ नै हो क्या र, पानी आउँछ नै जस्तो छ दर्शकबिन। म चाहिँ अहिले यो सुमनटारतिर जाने बाटो हुँदै तेर्सै तेर्सै जाँदैछु। म सुमनटार चाहिँ जाँदिनँ, यो पारीको गाउँसम्म चाहिँ जान्छु दर्शकबिन, त्यहाँदेखि फेरि फर्केर आउँछु। सुमनटार चाहिँ अब हिँड्दै हिँड्दै जाँदा पनि 1 घन्टा जति लाग्छ अरे, भनेपछि त निकै टाढा लाग्यो मलाई दर्शकबिन। त्यही भएर यो पल्लो गाउँसम्म गएर यसो रमित हेरेर फर्केर आउँछु दर्शकबिन। बाटो यस्तो हिलो छ है, पैदल यात्रीलाई नै यस्तो गाह्रो छ, मोटर बाइकवालालाई त झन् कति गाह्रो होला नि, पुरा यस्तो छ। असारको बेलामा त हो, अनि कहाँ राम्रो हुन्थ्यो त होइन। ल हेर्नुहोस् बाटो, ल हिलो माटो हिलो माटो छ। ल हेर्नुहोस् बाटो त खतम छ। ल हेर्नुहोस् कता टेकेर जाने होला। भिजिहाल्यो, हेर्दा हेर्दै भिजिहाल्यो दर्शक पनि, फेटक्क भिजिहाल्यो। खुट्टो त भिजिहाल्यो, कहाँ पखाल्ने होला। ल हेर्नुहोस् गाउँघर क्या रमाइलो छ। म चाहिँ तेर्सै तेर्सै नै जाँदैछु। यो गाउँघर पनि सबै बिजुलीहरू चाहिँ सबै पुगिसकेको रहेछ, बाटोहरू पनि बनाएको रहेछ। बर्खामा पनि सानोतिनो गाडीहरू ट्र्याक्टरहरू चाहिँ मजाले हिँड्दो रहेछ, मोटर बाइकहरू पनि। अलिक हिलो चाहिँ बढी हुँदो रहेछ दर्शक है, नभए हिउँदमा चाहिँ सजिलै रहेछ यता आउनको लागि। यो निशाने डाँडा गाउँमा, निशाने डाँडा गाउँभन्दा चाहिँ म अब उता पूर्वपट्टि जाँदैछु। खुट्टा भिजेर हिलोमा गाडी र सबै फोहोरै फोहोर भयो दर्शक। ल हेर्नुहोस्, खुट्टाको गति हेर्नुहोस्, खुट्टाको गति ल हेर्नुहोस्, सबै हिलो हिलो भाँसिएर है। गाउँघरहरू कति रमाइलो छ त हेर्नुहोस् दर्शक, राम्रो छ, आनन्द छ गाउँघरहरू। ल हेर्नुहोस्, हेर्नुहोस् पहाडमा गाउँघरमा मजाले खेत रोप्नको लागि फाँडफुँड गरेर रोप्दै हुन्छ, पारी धान रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। मकै चाहिँ अब असारमा पाक्छ, त्यसपछि धान लाउनु हुँदो रहेछ। यो धान चाहिँ अब मङ्सिरमा पाक्छ। तल माथि चाहिँ धानको बियाडो रहेछ, अलिक जुम गरेर हेर्नु त, ओ देखिँदैन त्यो रुट मुनिको चाहिँ धानको बियाडे हो रहेछ। ल सुन्नुहोस् त ढुकुर कराएको बाटो हिलै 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 छ दर्शक, अलिअलि घाम लाग्ला जस्तै छ। तलको गाउँघर देखियो, पानमारातिरको गाउँघर देखिँदैछ दर्शक। तपाईँहरूलाई म जुम गरेर देखाउँछु, देखिन्छ कि देखिँदैन। अलिक राम्रो देखिएन दर्शक, जुम गरेर लिएको तर देखिएन। त्यो तल गाउँघरहरू देखिँदैछ, त्यो तल देखियो नि गाउँघर।
म चाहिँ त्यो निसारे गाउँ भन्दादेखि अलिक निकै ओह्रै आइपुग्छ है दर्शकहरू। तेर्सै तेर्सै अलिअलि घाम लाग्ला जस्तो छ। अघि चाहिँ निकै ठुलै पानी आयो, दुई पटक पानी आइसक्यो। अहिले चाहिँ एकदम उज्यालो छ। म पारीको गाउँसम्म जान्छु। यता पनि गाउँघर बाक्लै रहेछ। यो खोलाको नाम के हो भाइ? ए नयाँ हो? ए यहाँ एउटा पुल रहेछ। यो पुलमा चाहिँ के अरे खोलामा चाहिँ पुल लागेको रहेछ। माथि आएर झरेको एकदम ठुलो ल्यान्डस्लाइड भएको ठाउँनिर पुगेँ। अघि मैले भिडियोमा देखेको थिएँ नि ल्यान्डस्लाइड, त्यही भएको ठाउँमा चाहिँ पुगिसकेँ म। यहाँ चाहिँ अब यो बाटो हिँड्नको लागि अप्ठ्यारो हुन्छ भनेर चाहिँ हिँड्न पनि नसक्ने रहेछ, यस्तो ठाउँ रहेछ। त्यही भएर यहाँ चाहिँ जरुरी रहेछ यो पुल लाउनको लागि एकदम जरुरी रहेछ। ल हेर्नुहोस् ल्यान्डस्लाइड, अघि मैले ल्यान्डस्लाइड देखाएको थिएँ नि तपाईँहरूलाई। अघि यता हेर्नुहोस् है, यत्रो ल्यान्डस्लाइड भएको छ। ल हेर्नुहोस्, अब यता हिँड्नै नसक्ने रहेछ, त्यो पुल बिना त हिँड्नै नसक्ने रहेछ दर्शकबिन। यहाँ पुल पनि जरुरी रहेछ। अब म चाहिँ पुल तरेर पारीतिर जान्छु। तल त हेर्नै नसक्ने रहेछ, डर लाग्यो मलाई त दर्शकबिन। तल त गहिरो न गहिरो छ, म त तल हेर्दै हेर्दिनँ, तलतिर हेर्छु। ओहो ल पुल हेर्नुहोस् ल, म पुल तरेर ओह्रो आइसकेँ अहिले, धेरै ओह्रो आइपुगिसकेँ पुल तरेर। म तपाईँहरूलाई पुल देखाउँछु त एकपटक। पुल, यो खोलाको पुल, यत्रो डरमर्दो ल्यान्डस्लाइड हुँदो रहेछ यहाँ। रायोको सागबारी हेर्नुहोस्, यी धरानको वडा नम्बर 5 को गाउँघरमा रायोको साग। यो सबै धरान बजारमा जान्छ है दर्शक, यो सागहरू धरान बजारमा जान्छ। पारीको गाउँघर पनि हेर्नुहोस्, तल पानमाराहरू पनि देखिँदो रहेछ, तर अलिअलि मात्रै देखिँदैछ, धेरै राम्रो देखेको छैन। पारी खेतबारीहरू रहेछ, आली तासिसकेको रहेछ, अब त्यसलाई हिलाएर रोप्न बाँकी रहेछ। हेर्नुहोस् त पारी, ओ देख्नुभयो त्यो आली तासेर सबै बनाइसक्नु भएको रहेछ। अब त्यहाँ पानी आएपछि पानी लाएर चाहिँ अब हिलाएर खेत रोप्ने रहेछ पारी। ल केराहरू पनि थुप्रो हुँदो रहेछ है दर्शक नेता, यो ठाउँतिर पनि केरै केरा छ। दर्शक पनि यो कुलो चाहिँ अब खेतमा रोप्नका लागि लगेको रे, त्यो बहिनीले भन्दै हुन्थ्यो। ल हेर्नुहोस् पुल हो। दर्शक म चाहिँ निशाने डाँडा गाउँभन्दा चाहिँ धेरै वर आइपुगिसकेँ। यता सबै हिलै हिलो रहेछ बाटो, खराब रहेछ, एकदम खराब रहेछ है मामा। बाटो कहाँदेखि आउनुभएको मामा तपाईँ?
पर सेवा पुगेर आएको।
ए तपाईँ घर चाहिँ कहाँ हो त? यो परतिर हो, निशाने डाँडातिर हो घर?
हजुर, के बाटो नाप्दै हुनुहुन्छ कि?
होइन, म यसो घुम्न हिँडेको यहाँ परसम्म, यता फर्किहाल्छु। ए सेवामा पुगेर फर्किँदै हुन्छ आज शनिबार। बाटो चाहिँ एकदम हिलो छ दर्शकबिन, खुट्टा सबै हिलो हिलो हुन्छ, चप्पल भाँसिएर असारको बेलामा पानी आएको आएको छ, त्यही भएर त्यस्तो कतै हाम फाल्नु पर्ने हुन्छ कता। ओहो हो ओहो हो, बाटो चाहिँ एकदम खराब छ, बाटो चाहिँ एकदम खराब छ है दर्शकवृन्द। यहाँ हल्ला हुनु गोरु जोत्नको लागि गोरु पनि लिएर आउँदै हुनुहुन्छ एकजना दिदीले यहाँनिर, अर्कोजनाले भाइले पनि ल्याउँदै हुन्छ दुईवटा। यो गोरुले हान्छ भाइ? ओहो हो, डरमर्दो रहेछ त यार गोरु त, गोरुले हान्छ भनेर कम डर लाग्दैन दर्शक। एकजना भाइ पनि हलो बोकेर जाँदै हुन्छ असारको बेलामा, अब खेत रोप्नको लागि होला त जानुभयो। मुक्किला गाउँ यो पारीको यो ल्यान्डस्लाइड भएको छ नि दाजु, उहिलेदेखि नै भएको हो कि कहिलेदेखि हो यो पारीको पहिरो सुरु भएको हो कि? पहिले चाहिँ अलिअलि मात्रै थियो होला नि त दाजु, अहिले चाहिँ धेरै पुरै माथि तान्न लागिसकेको छ है।
अलिअलि मात्रै भइगयो नि, समुद्र भइगयो अहिले।
हजुर अँ अहिले त ठुलो न ठुलो भइसकेको छ। अब यो त सालै पछि झरेको झरेको गर्ने रहेछ।
यो त बिउन हो
अँ माथिको गाउँ पो तान्ने रहेछ त्यसले त।
माथिको
दाजु यो खोलाको तिरैतिर पुग्यो भने तल कुन ठाउँ पुग्छ?
अँधेरी,
अँधेरी पुग्छ है?
अँधेरी भन्ने थाहा होला नि त।
अँ मैले सुनेको मात्रै दाजु। तल
देउराली ठ्याक्कै निस्किन्छ।
ए देउराली, ए ठ्याक्कै देउराली,
तपाईँ यहाँदेखि खोलाइ खोला जानुभयो भने फेरि तल्लो सेउती पुल,
ए तल्लो सेउती पुल, ए तल टाढ तलै पो निक्लिने रहेछ है त्यो त दाजु।
यसले भन्छ सिपारै चिसो पानी भन्छ यसलाई,
ए चिसा पानी, ए हजुर
चिसा पानी भन्छ। तल्लो गाउँलाई
अँ
तल पुगेपछि त्यसलाई भन्छ अँधेरी।
अँधेरी तललाई।
यो हिउँदमा त खोला बग्दैन होला है, बर्खामा मात्रै बग्ने होला है दाजु?
यो बर्खामा मात्रै हो,
हिउँदोमा बग्दैन,
हिउँदोमा त कमिला
कमिलाको छ।
हो।
अनि यो खेतहरू छ नि दाजु, यो बर्खे पानीले मात्रै हुने हो?
यो बर्खे पानी एक बाली हो। यो बर्खामा त यी खोला खोल्ची पलाउँछ नि त, अनि त्यो मङ्सिरमा
एक बाली। अहो, अनि यो मङ्सिरमा पाक्छ है दाजु यो खेतमा? मकै पनि रोप्दा हुने रहेछ नि त होइन?
हुन्छ नि, तर बाँदरले दिँदैन।
बाँदर यस्तरी छ है यहाँ पनि। यो बाँदर नभएको ठाउँ त कहीँ पनि छैन रहेछ है क्या हो। धरान बजारमा पनि त्यत्तिकै बाँदर छ
यो बाँदर आउने नै धरानबाट हो,
है, धरानदेखि। हो दाजु घर चाहिँ यता मासतिर?
मेरो यो माथि एकछिन घर जानु।
ए ल दाजु, ल।